तपाईँलाई म त्यो भूत बङ्गला पनि देखाउनेछु। भूत छ है। यो भैयाले जस्तो भयो त लुगा त। ड्युटीलाई गाइज, म अब मुभ गर्दैछु, फर्किन्छु नि मध्यरातमा गाइज। यहाँ एकदमै सुनसान, साइलेन्ट एन्ड डार्क एरिया जस्तो। अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाह। म चाहिँ अलमोस्ट हजुर नमस्ते सबैजनालाई, welcome. म अब भर्खरै नुहाएँ गाइज है, ड्युटी जाने तयारीमा छु। चिसो रातभरि यसरी चिसो आएछ फेरि। चिसोको प्रब्लम त कहीँ कहीँ नछोड्ने भयो जिन्दगीमा यार। है गाइज, हेर्नु होला, मलाई नुहाउन कति बज्यो? 5 बजेछ। म चाहिँ आधी घन्टामा पुग्नु पनि पर्छ ड्युटी। दसैँ पनि आयो है, सबैजनाको घर दैलोमा दसैँ पनि आयो गाइज होइन। दसैँ नै हो कि यो मेरो दशा फर्किआएको, दसैँ नै हो कि यो मेरो दशा फर्किआएको, फर्किआएको, फर्किआएको। दसैँ नै हो कि। जाडो जाडो पनि हुन थाल्यो, जाडो पनि पलाउनु थालेर हो के हो। भात खानु पर्यो गाइज, अब लुगा पनि लाउनु पर्छ, भात पनि खानुपर्छ है। यहाँ मेरो दाल रहेछ। के हो यो भैयाले जस्तो भयो त लुगा त। दाल यहाँ मेरो चिकन, 2 पिस चिकन रहेछ। कफी त पानी यहाँ रहेछ। बरु भात चाहिँ माम खोइ, माम किधर है माम? माम इधर है, माम इधर है। थाल इधर है, अब थाल पनि किधर है? थाल इधर है गाइस। ल तताउनु पर्यो बरु। पहिला दालै हालिदिउँ है, तताइदिउँ होइन। जिन्दगीमा सब छोड्न सकियो गाइज है, यो चिजलाई छोड्न सकिएन भनेपछि यसलाई त पहिला खाएरै लुगा लाउनु पर्ने भयो, ड्रेस। गाइज यो मैले लगाउनु गएँ, सरी, धुम्रपान स्वास्थ्यलाई हानिकारक छ। फ्राई प्यान मेरो यहाँ है गाइज। के गर्नु, नानीबाट आएको बानी, ड्रेसमा दामी भइरहेको रहेछ। Totally I am late now है, ढिलो भइसकेको छ।
फलाम बाङ्गो बनायो आरामले, मन बाङ्गियो मायाकै कारणले। मन चोरी मनैमा रमायो भन्नेले अन्तै घरमा जमायो। अन्तै घरमा ट्याप्प लाउन पऱ्यो यस्तो पारामा, झ्याउरे पारामा यसलाई यस्तो गरेर। थाहा छ मलाई है, तपाईँहरू कहाँबाट कसले कसरी हेर्दै हुनुहुन्छ हेर्नु होला। लास्ट थाहा भयो। अब जुत्ता पनि धुलो बाटो हिँडेर होला, सेतै छ हौ, सेतै वाइट कालो जुत्ता पुरै तपाईँको वाइट छ पाउडर। हिँड्नुपर्छ नि त मलाई 10-15 मिनट होइन, अलिक टाढोमा अब टाढो घरमै पुसेपछि अलिकति धुनमा टन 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 यो भएन, डाँडा परी जुनमा टन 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 चरी उड्यो मनै पर ढुङ्गाको धुनमा टन टन टन। एकदमै अबेला भइसकेको अवस्था छ है। तपाईँहरू पनि कहाँबाट कसरी हेर्दै हुनुहुन्छ, च्यानललाई लाइक सब्सक्राइब गर्नु होला, माया गर्नु होला है। ठुलो होप लिएको छु, आशा लिएको छु, माया गरिदिनुहुन्छ भन्ने होइन। घरमा ल गाइस, फाइनल्ली म फिट भइसकेको छु ड्युटीलाई है गाइस। म अब मुभ गर्दैछु। तपाईँहरू पनि अब मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नु होला गाइस है। म चाहिँ हिँड्दैछु, जाँदैछु, अब ढिलै भइसक्यो मलाई है त गाइस। हिँड्ने तयारीमा अब चाहिँ है त। त्यही पनि म तपाईँलाई देखाउने नै छु है त गाइस। म हिँड्दैछु बाटोमा, भूत बङ्गलाको नजिक नजिक आइपुग्न थालेँ। अब भूत बङ्गला नाम राख्दैछौँ गाइस हामीले यसलाई होइन। तपाईँलाई म त्यो भूत बङ्गला पनि देखाउनेछु, भूत घोस्ट बङ्गला है। सर साँझको माहौल छ, मान्छेहरू बाहिर बाटोमा छन्। बङ्गला मङ्गला ल, यसलाई हाम्रो भूत बङ्गला भन्ने चलन छ गाइस यसलाई है त, भूत बङ्गला। सुनसान रोड छ गाइस है, यहाँबाट एकदम जङ्गलको बाटो छ, भेडा चराउने बाटो जस्तो एकदम डर लाग्दो बाटो, मान्छे किडन्याप गर्ने, रेप गर्ने जस्तो ठाउँ छ हेर्दाखेरि है। त्यो बाटो लगभग लगभग नजिक नजिक पुग्दैछौँ, अब देखाउँछु म तपाईँलाई। अहिले अलिअलि चहल पहल छ, जति रात पर्दै गयो यो बाटोमा तपाईँको चाहिँ अगाडिपट्टि आएपछि जङ्गल आउँछ, ठुलो जङ्गल आउँछ। त्यो जङ्गल छिचोल्नलाई महाभारत छ गाइस रातिमा है त। जाँदैछु म, अहिले त ठिकै छ माहौल, राम्रै पनि छ। कस्तो राम्रो देखिरहेको छ मस्जिदको वरिपरि त झिलिमिली बत्ती बालेर। ल यो तपाईँको एकदमै भूत बङ्गला जस्तो छ। यतापट्टि तपाईँको पुरै जङ्गलको माहौल छ, बाटो छ, यो सबै अनकन्टार जङ्गल होइन। अब यो बाटो म जाँदैछु, यता हेर्नु त जङ्गल गाइस, टोटल्ली जङ्गल छ है। अब अहिले अलिअलि साँझको बेलुका झम्के साँझको बेला भएको कारणले गर्दा यहाँ अलिअलि मान्छे त हिँड्छ, तर जब ड्युटीबाट म फर्किन्छु नि मध्यरातमा गाइस, यहाँ एकदमै सुनसान साइलेन्ट एन्ड डार्क एरिया जस्तो फिल हुन्छ मलाई होइन। तपाईँको एकदमै गाह्रो छ। ल हेर्नु त, दुईतिरै झाडी, दुईतिरै जङ्गल, अलिअलि फिल त तपाईँको नेपालको जस्तो नै आउँछ गाइस है। एकदम कुल हावा छ, चिसो हावामा साइलेन्ट इन्भाइरोमेन्ट छ, तर एक्लै दुक्लै रातिमा हिँड्दा अलिकति गाह्रो छ माहौल गाइस है त। त्यो देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, Oh my God. मायाले अब तपाईँको यो बाटोबाट अब यतापट्टि हाइवे टच हुँदैछ गाइज है, गाडीहरू मात्रै चल्छ। सुनसान यो रातमा तिमी छौ मेरो साथमा। ए डस्टबिन त यहाँ त धेरै, दुई तिनवटा डस्टबिन रहेछ, खै फोहोर फाल्ने मान्छे छैन। मलाई यहाँ प्रयास भएको हिजो यहाँ हो, प्रयास जारी थियो तर सक्सेस भएन गाइज है त। माहौल खराब छ गाइज, माहौल खराब छ। अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाह, मल्ला मल्ला अल्लाह गोल्ला। ल गाइज तपाईँको यस्तो यो आयो अलिकति डरलाग्दो ठाउँ। अब बिस्तारै यहाँबाट एकदम ठुलो जङ्गल सुरु हुन्छ गाइज है त। ओ my God, अनकन्टार जङ्गलमा अब चाहिँ म प्रवेश गर्दैछु guys. Too much afraid at night time. Okay, let's see. ल यो तपाईँको एकदमै भूत बङ्गला जस्तो छ। यतापट्टि तपाईँको पुरै जङ्गलको माहौल छ, बाटो छ, यो सबै अनकन्टार जङ्गल होइन। अब यो बाटो म जाँदैछु, यता हेर्नु त जङ्गल गाइज, टोटल्ली जङ्गल छ है। अब अहिले अलिअलि साँझको बेलुका झम्के साँझको बेला भएको कारणले गर्दा यहाँ अलिअलि मान्छे त हिँड्छ, तर जब ड्युटीबाट म फर्किन्छु नि मध्यरातमा गाइज, यहाँ एकदमै सुनसान साइलेन्ट एन्ड डार्क एरिया जस्तो फिल हुन्छ मलाई होइन। तपाईँको एकदमै गाह्रो छ। ल हेर्नु त, दुईतिरै झाडी, दुईतिरै जङ्गल। अलिअलि फिल त तपाईँको नेपालको जस्तो नै आउँछ गाइज है। एकदम कुल हावा छ, चिसो हावामा साइलेन्ट इन्भाइरोमेन्ट छ, तर एक्लै दुक्लै रातिमा हिँड्दा अलिकति गाह्रो छ माहौल गाइज है त। देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्। Oh my God. मायाले अब तपाईँको यो बाटोबाट अब यतापट्टि हाइवे टच हुँदैछ गाइज है, गाडीहरू मात्रै चल्छ। सुनसान यो रातमा तिमी छौ मेरो साथमा। ए डस्टबिन त यहाँ त धेरै, दुई तिनवटा डस्टबिन रहेछ, खै फोहोर फाल्ने मान्छे छैन। मलाई यहाँ प्रयास भएको हिजो यहाँ हो, प्रयास जारी थियो तर सक्सेस भएन गाइज है त। म हिँड्ने बाटो यस्तो डर लाग्दो अनकन्टार छ है। यतापट्टि फेरि गार्डन नर्सरी छ, यता त पुरै बाटो त छ नि त होइन, तर म हिँड्ने बाटो भनेको तपाईँको अनकन्टारै छ, एकदमै रुरल एरिया जस्तो रुरल। यो तपाईँको गार्डन है, नर्सरी भन्ने चलन छ, गार्डन भन्ने चलन छ। यतापट्टि कम्पनी जस्तो छ गाइज है। ल हेर्नु, फोहोर तिनवटा डस्टबिन त्यहाँ खाली छ, फोहोर यहाँ छ गाइज है। ल जङ्गल चाहिँ फेरि सुरु भयो। हेर्नु त गाडी बत्ताएर आएको। ल ओहो भनेको बत्ताउँछन् के अरे, भनेको खुट्टा बत्ताउनु त होला नि गाइज होइन। लहर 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 खुट्टा बत्ताउने हिँड्ने। के गर्ने अब, ए माहौल यस्तो छ, डाँडा काँडा छैन तर जङ्गल चाहिँ छ है त। लखरक्क परेको बाघ भालु बस्ने त जङ्गल छ। यो कहाँ गयो, मेरो खुट्टा बत्तिरहेको छ गाइज, जाँदैछु। यो छाया देख्नु भएको छ है। उफ। ल यो दमिस्तान भन्ने ठाउँ हो गाइज होइन, बहराइन रिफा दमिस्तान। रिफा भनेपछि फेरि हमला। ल गाइज, खराब छ माहौल। बी कन्टिन्यू गाइज, देखाउने नै छु त्यहाँसम्म है। हेर्दै रहनु होला, माया गरिदिनु, लाइक गरिदिनु होला, गर्नु मन लाग्यो गर्नु होला, नभए जबरजस्ती छैन गाइज है, जबरजस्ती भन्नु त हुँदैन। ल यो के को डाँडा पनि थुप्रो पनि थाहा छैन, जङ्गलको थुप्रो थुप्रो देखिन्छ अलिअलि। म हिँडिरहेको छु, जाँदैछु। यसरी हेऱ्यो भने यतापट्टि यस्तो छ, यतापट्टि फेरि गाउँ छ। म आउँदैछु गाइज है त, है त। यस हो।
कुन फुल टिपेर दिउँ म तिमीलाई सिरैमा सुहाउने, कसमै भयो पर्दिन तिमीलाई पिरैमा रुवाउने, कि लगाइदेऊ डोरी खाटीमा कि टाँसिदेऊ है छातीमा, बसौला छेउमै मै खुसी बनेर, हिँडौला सधैँ जीवनभरि तिम्रै हुँ भनेर, हिँडौला सधैँ जीवनभरि तिम्रै हुँ भनेर।
क्याफे, यो क्याफे हो मैले काम गर्ने गाइज, रेहाब क्याफे भन्ने है। फाइनल्ली यो छ क्याफे।